मेस्सीलाई एमबाप्पे र हल्यान्डको चुनौती, गोल्डेन बुटमा इतिहासकै सबैभन्दा ठुलो भिडन्त। स्वागत छ तपाईँहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
फिफा विश्वकप 2026मा यसपटक विश्व फुटबलका सुपरस्टारहरू बीचको प्रतिस्पर्धाले प्रतियोगितालाई निकै रोमाञ्चक बनाइरहेको छ। अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीले आफ्नो करियरको सम्भवतः अन्तिम विश्वकपमा पनि लगातार उत्कृष्ट प्रदर्शन गर्दै कृतिमानमाथि कृतिमान बनाउँदै 18 गोलको साथ विश्वकप इतिहासमै सबैभन्दा बढी गोल गर्ने खेलाडी बनेका छन्। समूह चरणको पहिलो खेलमा शानदार ह्याट्रिक गरेका मेस्सीले अस्ट्रिया विरुद्धको खेलमा पनि निर्णायक 2 गोल गर्दै अर्जेन्टिनालाई 2-0को जित दिलाए। यससँगै टोलीलाई समूह जेको शीर्ष स्थानमा पुर्याउँदै उनले नकआउट चरणको यात्रा पक्का गराएका छन्। 38 वर्षीय मेस्सीको अनुभव र शान्त फिनिसिङले अर्जेन्टिनालाई फेरि उपाधिको प्रमुख दावेदार बनाएको छ र उनी गोल्डेन बुटको दौडमा सबैभन्दा अगाडि छन्। तर यो विश्वकप मेस्सीमा मात्र सीमित छैन। फ्रान्सका किलियन एम्बापेले पनि लगातार गोल गर्दै गोल्डेन बुटको दौडलाई निकै रोचक बनाएका छन् र मेस्सीलाई कडा टक्कर दिइरहेका छन्। गत विश्वकपको फाइनलमा भिडेका यी दुई सुपरस्टारहरूको टक्करले फ्यानहरूलाई फेरि एकपटक अर्जेन्टिना र फ्रान्स बीचको फाइनल भेटको सम्भावनातर्फ आकर्षित गरेको छ। यसैबीच विश्व फुटबलमा नयाँ पुस्ताका खेलाडीहरूले पनि आफ्नो बलियो उपस्थिति जनाइरहेका छन्। स्पेनका 18 वर्षीय युवा स्टार लामिन यमालले पनि आफ्नो पहिलो सुरुवाती खेलमै गोल गर्दै स्पेनलाई 4-0को जित दिलाएर भविष्यको सुपरस्टारहरूको रूपमा आफूलाई पनि उभ्याएका छन्। त्यस्तै नर्वेका एर्लिङ हाल्यान्डले पनि लगातार गोल गर्दै गोल्डेन बुटको दौडमा खत्रै चुनौती थपेका छन् भने इङ्ल्यान्डका ह्यारी केनले पनि यस दौडमा आफ्नो बलियो दाबी प्रस्तुत गरेका छन्। तपाईँहरूलाई के लाग्छ, गोल्डेन बुटको यो खतरनाक भिडन्तमा कसले बाजी मार्ला? मेस्सी, एमबाप्पे, हाल्यान्ड, यामाल कि केन? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।